हामीले एक्सर्साइज 8.1 सर्कलको सुरु गर्दैछौँ। कन्सेप्ट छ, मैले प्रत्येक क्वेसन फिगरबाट सिकाउँछु। अब यो रट्टा हानेर पढ्यो भने त इक्जाममा मिल्दै मिल्दैन है। ल हेर, सर्कल बनाउँदैछु। एउटा सर्कलको इक्वेसन के छ हाम्रो, x square plus y square equals to 8 छ। हेर है, सर्कलको इक्वेसन हो यो। टेन्जेन्ट कहाँनिर बनाएको छ? एट पोइन्ट टू टूमा। सपोज गरेँ मैले यो पोइन्ट यहाँनिर छ, यहाँनिर टेन्जेन्ट बन्यो है। यो पोइन्टको नाम हो 2 2। हेर है, ध्यान दिएर हेर, यसको सेन्टर यहाँनिर छ, यसको सेन्टर यहाँनिर छ। त्यसो हो भने यो यसको रेडियस यो हो, रेडियस यो हो भनेपछि नर्मलको इक्वेसन निकाल्नलाई पनि हामी त्यही प्रयोग गर्छौँ। यति भइसकेपछि यदि यो x square plus y square equals to 8 हो भने यो सर्कल ओरिजिनमा बनेको। यो ग्राफ पनि बनाइदिएँ, ल यो ग्राफ पनि बनाइदिएँ मैले, ग्राफ पनि बनाइदिएँ। ग्राफ बनाइदिएँ भने यो ओरिजिनमा छ, किनकि x square plus y square equals to 8 छ भने यो ओरिजिनमा बनेछ भन्ने बुझ्न पर्यो, ठिक छ। अब यो comparing this equation with x square plus y square equals to r square, थोरै ल्याङ्ग्वेज लेख्ने, comparing this equation with x square plus y square equal। ल अब आर स्क्वायरको भ्यालु निकालिसकेपछि इक्वेसन अफ टेन्जेन्ट त मैले लेखाएको छु, दुईटा फर्मुला लेखाएको छु इक्वेसन अफ टेन्जेन्टको, हेर है, दुईटा फर्मुला लेखाएको छु। सर्कलको इक्वेसन यदि x square plus y square equals to r square छ भने के अरे टेन्जेन्टको इक्वेसन के हुन्छ भन्दा x x1 plus y y1 equals to r square, यो लेखाएको छु। त्यसो भने एट पोइन्ट यसको 2 2 हो, यक्सको ठाउँमा यक्स नै छोड्ने हो, यक्स वानको ठाउँमा 2 छ, 2x भयो, प्लस वाइको वाई नै छोड्ने हो, वाई वान 2 छ, 2y लेख्ने, equals to r square, r स्क्वायरको value 8 छ, 8 भयो। अब यहाँनिर यति गरिसकेपछि 2 2 सबैमा कमन आइरहेछ, कमन आइरहेछ भने सबैमा 2 कमन लिइदिने हो भने डाइरेक्ट गर्दैछु x plus y equals to 4 हुन्छ। यति कुरा त बुझ्छौ होला। यो के को इक्वेसन हो? टेन्जेन्टको इक्वेसन हो। टेन्जेन्टको इक्वेसन हो भने therefore x plus y, यो 4लाई यता लिएर आउँछु, माइनस 4 बराबर 0 भयो, x plus y minus 4 equals to 0। यो टेन्जेन्टको, which is the equation of tangent भनेर लेख्ने तल ल्याङ्ग्वेजमा, which is the equation of.
So 1x minus y plus c is equal to 0.
ल कहाँ यहाँनिर यो के हो, के नयाँ राखेको यहाँनिर, ए नयाँ राखेको, अघि फर्मुला मैले नर्मलको इक्वेसन निकाल्दा ल हेर, यो bx minus ay plus k equals to 0 गर्ने नर्मलको इक्वेसन निकाल्दाखेरि टेन्जेन्टको इक्वेसनसँग कम्पेयर गरेपछि एबिसी को भ्यालु आइसक्यो। अनि एबिसी यहाँ ए र बी को भ्यालु यहाँ उही कम्पेयर गरेको यहाँ ल्याएर राखेँ। अब यहाँनिर तिमीले के ख्याल गर्नु पर्यो त भन्दा नर्मल भनेको त तिम्रो सेन्टरबाट जान्छ, यहाँनिर हेर त, सेन्टरबाट गएको होइन, नर्मल भनेको त यो हो नि, यो टेन्जेन्टलाई टच गरेर जाने हो, तर नर्मल भनेको त सेन्टरबाट जान्छ, सेन्टरलाई टच गरेकै हुनुपर्छ नर्मलले। त्यसो भने अहिले यसको सेन्टर कति छ, यसको सेन्टर कति छ, यसको सेन्टर कति छ भने बोल न हो, बोल। ल कुरो बुझे हो कि नै? मैले के गरेको रे, नर्मल यहाँ सेन्टरबाट पास हुन्छ, जहिले पनि नर्मल भनेको टेन्जेन्टलाई टच गरेर जान्छ, तर कहाँबाट टच गर्छ त भन्दा सेन्टरबाट, सेन्टरलाई टच गर्नै पर्छ नर्मलले। त्यसो भने यो नर्मल त यतातिर गएको पनि नर्मल त हो, तर यो सेन्टरबाटै जान पर्यो नि त, सेन्टरबाट जान पर्यो। त्यसो भने यो नर्मलको इक्वेसन निकाल्नका लागि हामीले त सेन्टर यसको अहिले 0 0 छ, ओरिजिनमा छ, त्यसले गर्दा यहाँ यक्सको मान पनि 0, वाइको मान पनि 0 राखेको। अहिले पछि सेन्टरको चाहिँ चेन्ज भयो भने हामीले सेन्टरको मान यहाँ यक्स र वाइको ठाउँमा जति आउँछ त्यही नै राख्छौँ। त्यस्तो क्वेसन पनि गराउँछु मैले। त्यसले गर्दा के को मान 0 आइसकेपछि अब substitute the value of k in, यो कति इक्वेसन हो, सेकेन्ड हो कि थर्ड हो? यो भ्यालु अफ के इन, ल के इन, ल यो इक्वेसन कति हो मलाई थाहा भएन, स्टार राखिदिएँ त्यही भएर के इन स्टार, स्टारमा लगेर राख्ने हो भने ए सरी माथि होइन तलपट्टिको हो क्यारे, यो हो स्टार। ल यसमा लगेर राख्ने हो भने यो त यक्स नै छ, यक्स माइनस why के को ठाउँमा तिम्रो 0 आएको छ, नलेखे पनि भयो, इक्वल्स टु 0 भयो एन्सर। यो नर्मलको इक्वेसन यो भयो। ल एकचोटि सर भन्छु फेरि हेर, 1 को सीमा यो x square plus y square plus 2gx plus 2fy plus c equals to 0 छ। यसको यो चाहिँ टेन्जेन्ट कहाँनिर बनेछ त भन्दा एट 8, 6 मा बनेछ। अब यो x square plus y square plus 2gx plus 2fy plus c equals to 0 को फर्ममा छ भने यसलाई कम्पेयर पनि त्यसैसँग गर्न पर्यो।
भनेपछि हाम्रो टार्गेट के हो त भन्दा यसको सेन्टर निकाल्ने हो। त्यसो भने 2g equals to -6 भयो, कम्पेयर गर्दाखेरि 2f equals to -8 भयो। यहाँबाट एफ र जीको भ्यालु निकालिसकेपछि यो सेन्टर त माइनस जी माइनस एफ हुन्छ, भनेपछि माइनस जी माइनस एफ भनेपछि त 3, 4 भयो, किन भन्दा माइनस माइनस प्लस, यसको पनि माइनस माइनस प्लस। अब यसको फिगर बनाउँछु म, हेर फिगर बनाउँछु भने यसको सेन्टर त निकालिसक्यो नि, यो रेडियस हो, यसको सेन्टर कति आयो 3, 4 एनआई। अब यक्स र अहिले नर्मलको इक्वेसन निकाल्दाखेरि मैले यक्सको ठाउँमा 3 वाइको ठाउँमा 4 लेख्छु। हेर है, बुझेको छैन भने बोल है। 3, 4 भयो। अब ट्यान्जेन्ट त यो हो, ट्यान्जेन्ट कतिमा कुन पोइन्टमा बनेछ भन्दाखेरि 8, 6 मा चाहिँ यो टच भयो है, एट 8, 6 यस्तो चित्र बन्छ। भनेपछि यो लाइनको इक्वेसन निकाल्न पर्यो, ट्यान्जेन्ट लाइनको इक्वेसन निकाल्ने। यसको इक्वेसन ax plus by plus c को फर्ममा आउँछ। आइसके पनि नर्मलको इक्वेसन निकाल्न त मैले सिकाइसकेको छु, किन भन्दा bx minus ay plus k गर्ने अनि सेन्टरबाट पासेस थ्रु भनेर गरिसकेपछि के को भ्यालु आउँछ ल राख्ने। यो चित्र पनि बनाऊ, सबभन्दा बेस्ट बन्छ। अनि चित्र बनाएपछि आफूलाई सजिलो पनि हुन्छ। सर्कलको इक्वेसन पनि लेखिदेऊ यहाँनिर। यो सर्कलको इक्वेसन भनेको यो मार्करमा इङ्क आजै हालेछु तर कस्तो चाहिँ भएछ भने ल अब सर्कलको इक्वेसन लेखिदेऊ नि त यहाँनिर, x square plus y square minus 6x minus 8y minus 4 equals to 0। यो सर्कलको इक्वेसन लेखिदिएको मैले, ठिक छ। ल हेर, यति चित्र बनाइसकेपछि ल हेर है त, इक्वेसन अफ ट्यान्जेन्ट लेखेँ, इक्वेसन यो फर्मुलै भयो। यो सर्कलको equation x square plus y square plus 2gx plus 2fy plus c equals to 0 को फर्ममा छ भने ट्यान्जेन्टको इक्वेसन पनि यो हो हैन। अब यति लेखिसकेपछि अब तिमीहरूले के गर्न पर्यो त भन्दा यक्सको ठाउँमा यक्स, यक्स वानको ठाउँमा कति हो त 8 हो, यो यक्स वान यो why one, अनि प्लस वाइको why, why one भनेको 6 प्लस फेरि जी, जीको भ्यालु अघि निकालेको थियौ नि, कति थियो जीको भ्यालु भन त, जीको भ्यालु कति थियो? ए यहाँ छ -3 थियो जीको भ्यालु, जीको भ्यालु -3 थियो भने अब यहाँनिर तिमीहरूले माइनस बनाइदिए हुन्छ, जीको भ्यालु -3, जीको भ्यालु -3 अनि यक्स प्लस यक्स वान भनेको फेरि 8 भनेर लेख्न पर्यो होइन। अनि यफको भ्यालु हेर, यफको भ्यालु -4 थियो, -4 लेख्न पर्यो। अनि वाइको why plus why one भनेको 6 भइहाल्यो, अनि प्लस सीको भ्यालु कति थियो, सीको भ्यालु कति थियो हेर त,
-4।
हो -4 थियो भनेपछि -4 बराबर 0। अब यसलाई सल्भ गर्ने हो, अब यसलाई हामीले के गर्ने हो, सल्भ गर्ने हो। ल ट्यान्जेन्टको इक्वेसन हामीले निकाल्यौँ, x x one plus y y one, यो g x x plus x one plus f y plus y one plus c equals to 0 गर्ने, अनि यो एक्स वानको ठाउँमा 8 वाइ वानको ठाउँमा 6 राख्ने, अनि यसलाई क्यालकुलेसन गरेपछि यति आउँछ। यो भनेको ट्यान्जेन्टको इक्वेसन हो। अब नर्मलको इक्वेसन निकाल्ने टेक्निक त मैले तिमीलाई सिकाइसकेको छु। कम्पेयरिङ this equation, यसको नाम ल फर्स्ट भनेर लेखिदेऊ, ल केही जान्न, ल इक्वेसन फर्स्ट लेखिदेऊ। अब कम्पेयरिङ फर्स्ट, कम्पेयरिङ होइन, comparing first with ax plus by plus c equals to 0 भनेपछि ए को ठाउँमा कति हुन्छ त 5 छ, बी को ठाउँमा कति छ 2 छ, एन्ड सी को ठाउँमा कति छ -52 छ। ल सी को पनि मैले लेखिदिएँ -52। त्यसो भने the equation of normal, equation of normal निकाल्ने फर्मुला त मैले तिमीलाई भनेको छु नि त अघि। यदि ट्यान्जेन्टको equation ax plus by plus c हो भने इक्वेसन अफ नर्मल के हुने भयो त भन्दा bx minus ay plus k equals to 0 यस्तो हुन्छ। bx minus ay भनेपछि b को ठाउँमा 2, x को x नै भयो, माइनस a भनेको कति छ 5 छ, अनि y को y, अहिले यसलाई पनि मिलाउँछु फेरि k equals to 0। अब x को ठाउँमा सेन्टर राख्ने हो होइन त। नर्मल पासेस थ्रु कहाँबाट छ, नर्मल पासेस थ्रु कहाँबाट हुन्छ, सेन्टरबाट हुन्छ भने होइन अघि। Since normal passes through from center, passes through center लेख्नु ल, पासेस थ्रु सेन्टर, ल सेन्टरबाट पासेस थ्रु हुन्छ। सेन्टरबाट पास हुन्छ भने नर्मल सेन्टरबाट पास हुन्छ भने सेन्टर त यसको अघि निकालिसकेछौ, कति कति छ सेन्टर भन त, सेन्टर 3, 4 हो नि। त्यसो भने 2 को ठाउँमा 2 लेख, यक्सको ठाउँमा 3 लेख्न पर्यो, -5 इन्टु वाइको ठाउँमा 4 लेख्न पर्यो, प्लस के इक्वल्स टु 0। अब यहाँबाट के को भ्यालु निकाल्ने हो, 5 4 20 प्लस के 26मा गरेपछि 14 आउने भएन, के इक्वल्स टु कति आयो त 14 आयो, के को भ्यालु 14 आयो। अब के को भ्यालु लगेर हामीले नर्मलको इक्वेसनमा लगाएर राख्ने हो।
हुन्छ कि नै अहिले?
अहिले गर्छु, ब्रेक गर्छु, 2-4 मिनट ब्रेक गर्छु। खाना खाने समय चाहिँ अझै हुन्न, खाना खान गएपछि तिमीहरू हराउँछौ। मैले पनि खाएको छैन, फेरि सरले आफूले टन्न खाएर अनि त्यसपछि हामीलाई चाहिँ भनौँला तिमीहरूलाई पढाएर मलाई पनि टेन्सन छ नि, तिम्रो कोर्स नसिद्धाएपछि त मेरो पनि बदनामी हुन्छ नि त। तिमीलाई समय जो व्यवस्था पनि गर्न सकिरहेको छैनौ, कति गरेर टाइम मिलाउन पर्छ, अनि तिम्रो फुत्त के भइदिन्छ। अब हुन त बाध्यता छ होइन अनलाइनमा, अब त्यो बिचरा अन्जुले लिनै पाएको छैन, त्यही भएर यहाँ रेकर्ड गरिदिइरहेको मेरो। तिमीहरूको चिन्ता नभएको पनि होइन, मलाई कम चिन्ता छ भने यो रेकर्ड गरिरहेको छु त अर्को मोबाइलमा, त्यो बिचरीले पढ्न पाइने भनेर रेकर्ड त्यसैको लागि मात्रै होला, कम छ टेन्सन। यो हेर्दाखेरि यी नम्बरको क्वेसन फरक जस्तो देख्छौ, किन भन्दा एब्सिसा भनेको के हो थाहै नभएपछि त के हो के हो। यो एब्सिसा भनेको कोअर्डिनेट त जहिले पनि यक्स र वाइको फर्ममा हुन्छ नि, जस्तै 2, 3 यस्तो दिन्छ। यो हो, यो यक्सतिरको पोइन्टलाई चाहिँ एब्सिसा भन्छ, वाइतिरको पोइन्टलाई चाहिँ अर्डिनेट भन्छ। यो सेकेन्डमा चाहिँ अर्डिनेट भनेर लेखेछ। भनेपछि यक्सतिरको कोअर्डिनेटलाई एब्सिसा भन्छ भने यक्सको भ्यालु त यसले दिएको रहेछ नि त। एट पोइन्टमा यक्सको भ्यालु कति दिएछ? 2 दिएर रहेछ। अब यो यक्सको भ्यालु लगेर यो इक्वेसनमा राख्यो भने वाइको भ्यालु आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। भनेपछि पोइन्ट त निस्क्यो नि त। अनि हिसाब त पहिला गरे जस्तै एमा गरे जस्तै गरेर गर्ने, यक्सको ठाउँमा 2 लगेर यसमा लगेर राख्ने, राखेपछि यहाँबाट वाइको भ्यालु आउँछ, बुझ्नु भएको? अनि वाइको भ्यालु आएपछि पोइन्ट आयो, हो त्यो पोइन्ट भनेको यहाँ एट the point whose भनेर नलेख्ने, जे पोइन्ट आउँछ त्यही राख्ने। अब सेकेन्डको लागि चाहिँ तिमीहरूको के छ त भन्दा अर्डिनेट भने खाएर, अर्डिनेट के भनेछ? अर्डिनेट कति भने नानी हो?
-6 भनेको।
हो -6 भनेछ भने वाइको भ्यालु -6 भने हो। अब वाइको भ्यालु लगेर यसमा लगेर राख्ने, फेरि यहाँबाट यक्सको भ्यालु निस्किन्छ, यक्सको भ्यालु केही आउला, वाइतिरको -6 राख्ने, त्यो भनेको एट पोइन्ट हो, 1मा गरे जस्तै। बुझ्यौ त पुरा? हो त्यसरी गर्ने। अब यसको नोट पनि पाउँछौ तिमीहरूले सर्कलको, मैले बनाएको नोट छ यो सर्कलको नोट, मैले आज सेयर गरिदिउँला अहिले, केही कन्फ्युज भयो भने हेर्न पनि हुन्छ तिमीहरूलाई। त्यो सबैलाई दिएको छु भनेपछि तिमीहरूलाई पनि दिन्छु। अनि यो एब्सिसा भनेको यक्सको भ्यालु हो, यक्सको भ्यालु र वाइको भ्यालु निकाल्ने। फेरि सेकेन्डमा चाहिँ अर्डिनेटको भ्यालु दिएछ, अर्डिनेट भनेको वाइको भ्यालु हो, वाइको भ्यालु लगेर यसमा लगेर यक्सको भ्यालु निकाल्ने है त। अनि इक्वेसन अफ सर्कल के अरे टेन्जेन्टको इक्वेसन निकाल्ने, सबै त्यो ए को जस्तै गरेर गर्ने। कुरो बुझि बुझेनौ? यो 2 2 2 कमन लिएको यहाँनिर आयो। त्यसो भने यहाँनिर हेर्ने हो भने त दियर फोर आरको भ्यालु कति आयो त? आरको भ्यालु हेर त, आरको भ्यालु अब यो भनेको त x square plus y square equals to r square हो। आर स्क्वायरको भ्यालु चाहिँ 9/2 हो। आर स्क्वायरको भ्यालु चाहिँ के हो? 9/2 हो। अब यसलाई चाहिँ तिमीले आरको भ्यालु निकाल्यो भने which implies r equals to कति हुन्छ होला त भन्दाखेरि यो त 3 को स्क्वायर हुने हो, यहाँनिर प्लस माइनस यहाँनिर 3 तलपट्टि चाहिँ √2 हुन्छ। हेर यो त सक्छ होला रुटमा निकाल्न, प्लस माइनस 3/2, त्यहाँ कन्फ्युज हुनुपर्ने कुरो केही पनि छैन। अब त यम इक्वल्स टु एङ्गल दिएछ, स्लोप दिएछ, हेर त tan 45, tan 45 slope दिएछ त्यहाँनिर, tan 45 भनेर लेख्दौ। स्लोप चाहिँ कति छ? tan 45, tan 45 को भ्यालु 1 हुन्छ, देयरफोर स्लोपको भ्यालु पनि आयो। स्लोप आयो भने इक्वेसन अफ ट्यान्जेन्ट। अब यो के छ भन्छौ भने यसले 45 डिग्रीको एङ्गल बनाउँछ, स्लोप इन्टरसेप्ट फर्ममा छ नि त यो। इक्वेसन अफ ट्यान्जेन्ट पनि यसको चेन्ज हुन्छ। यो इक्वेसन अफ ट्यान्जेन्ट हेर है, इक्वेसन अफ ट्यान्जेन्ट भनेको इक्वेसन अफ ट्यान्जेन्ट is भनेर लेख y equals to, तिमीहरूले इक्वेसन अफ ट्यान्जेन्ट त यो स्लोप इन्टरसेप्ट फर्ममा छ हैन, स्लोप इन्टरसेप्ट फर्ममा भएको हुनाले y equals to mx plus c लेख्ने हो हैन। तर c को भ्यालु चाहिँ तिमीहरूले यो के अरे क्लास 11 मा 10 मा पनि पढेको थियौ। c को भ्यालु चाहिँ यदि स्लोप इन्टरसेप्ट फर्ममा छ भने a अनि root over 1 plus m square हुन्छ। ल यो थाहा पाएको छैनौ भने थाहा पाइराख्नु पर्यो। यदि पढेको कुरा बिर्सेछौ भने स्लोप इन्टरसेप्ट फर्ममा c को भ्यालु चाहिँ हामीले के गर्छौँ, a root over 1 plus m square भनेर लेख्ने हो। त्यसो भने y equals to y नै भयो, m को ठाउँमा 1 छ मैले लेखिनँ, यो x नै लेखेर छोडिदिएँ, प्लस माइनस अनि यो a को भ्यालु त तिमीले a भनेको खास रेडियस हो है, कन्फ्युज नहुनु, यो a भनेको रेडियस हो, यो r लाई a भनेर लेखेको यहाँनिर। तिमीलाई कन्फ्युज लाग्छ भने r राखिदिन्छु मैले, ल जे थियो फर्म त्यही लेखेर r राखिदिएँ। r को भ्यालु भनेको 3/√2 छ, 3/√2 भनेर लेखिदेऊ। अनि 1 प्लस यमको स्क्वायर, यम भनेको 1 छ प्लस 1 को स्क्वायर भयो, 1 को स्क्वायर भनेको 1 नै हो, कन्फ्युज हुने कुरै भएन। अब यहाँनिर हेर त 1 प्लस 1 भनेको त 2 हुन्छ नि त, यो 2 2 त क्यान्सल भयो नि त, यो 2 यो र यो 2 क्यान्सल हुन्छ, ठिक छ। क्यान्सल भयो भने बाँकी के बच्यो त भन्दा y equals to x plus minus 3। यो which is the equation of tangent भनेर लेखिदिने, which is the equation of tangent, which is the equation of tangent। ल फटाफट लेख ल, यही हो स्लोप इन्टरसेप्ट फर्ममा भएको हुनाले। यो चाहिँ पहिला लाइनको इक्वेसन भइहाल्यो, 3x minus 4y equals to 25, यसलाई क्यालकुलेसन बुझिहाल्छौ। अब इक्वेसन अफ सर्कल पनि दिएछ हेर, एउटै पोइन्टमा चाहिँ त्यो इन्टरसेक्ट हुन्छ, कोइन्सिडेन्ट पोइन्ट टु कोइन्सिडेन्ट पोइन्ट्समा चाहिँ कट हुन्छ भनेपछि यहाँबाट हामीले के गर्छौँ, यक्सको भ्यालु लगेर सर्कलमा लगेर राख्छौँ। Equation of circle is कति दिएछ त भन्दाखेरि x square plus y square equals to 20 यति दिएछ। अब यो यक्सको भ्यालु लगेर यसैमा लगेर राख्छु हेर है त, 25 प्लस 4y by 3 को whole square plus y square equals to 25 equals to 25। ल अब यसलाई त तिमीहरूले सकिहाल्छौ सल्भ गर्नलाई, यसलाई मैले गर्न पर्ने त होइन, तर अब यसलाई अलिकति बाटो त लगाइदिन पर्यो। अब यसलाई के गर्न सकिन्छ त भन्छौ भने अर 4y plus 25 को होल स्क्वायर बाई 3 को स्क्वायर भनेको त 9 हो, यसलाई मैले 9 भन्ने, plus y square equals to 25, ठिक छ। अब यो माथिपट्टिकालाई ए प्लस बीको होल स्क्वायर फर्मुलामा खोल्ने हो। ए प्लस बीको होल स्क्वायर फर्मुला के हुन्छ नानी हो भनेर सोध्ने कुरो पनि भएन, यो त त्यसै भनिहाल्छौ तिमीहरूले। A square plus 2ab अनि प्लस बीको स्क्वायर भनेपछि 25 को स्क्वायर भयो, बुझ्नु भएको तपाईँहरूले। अनि यो 9ले त यता क्रस मल्टिप्लाई पनि हुन्छ होला, डाइरेक्ट गर्दैछु 9y square, अनि यो 9ले यतापट्टि क्रस गुणान पनि हुन्छ, मलाई थाहा छैन 25 इन्टु 9 कति हुन्छ, त्यही भएर डाइरेक्ट लेखिदिएँ। अब यो मल्टिप्लाई गरेर तिमीहरूले भनिहाल्छौ, मैले नभने पनि। 4y को स्क्वायर भनेको 16y को स्क्वायर हुन्छ, 16y को स्क्वायर प्लस 25 भनेपछि 200 भयो, यहाँनिर 200y भइहाल्छ होइन। अनि प्लस 25 को स्क्वायर भनेको त यो सानो क्लासमा धेरैचोटि गरेको हामीले, 625 भयो। अनि प्लस 9y को स्क्वायर, यो दुईटा मल्टिप्लाई गरिदियो भनेर विनम्र अनुरोध गरेको थिएँ, कि गरेको गरेनौ?
225।
225 ल 225 इक्वल्स टु 0। अब यहाँदेखि तल अलि नदेखेला, म माथि लेख्छु, माथिको लेखिसके होला तिमीहरूले होइन, माथिको लेखिसके होला। ल टाइम थोरै छ, लेखेर राख। अब यसलाई चाहिँ मिलाम अलिकति, यो 16 प्लस 9 भनेको 25 हुने भयो, 16 4 20 25 भनेपछि अर यो 25y को स्क्वायर, यो र यो दुईटा सल्भ भयो। अब 200y बाहेक अरू त केही छैन, त्यही भएर मैले 200y लेखेँ यहाँनिर, 200y, ठिक छ। अब 625बाट यो घटाउँदा कति आउँछ, 625बाट 225 भन्दाखेरि त 400 आयो, क्लियरै छ यो त, 400 इक्वल्स टु 0। यहाँसम्म बुझ्यो होला। अब यहाँबाट 25 सबैमा कमन लिउँ, 25 कमन लिने हो भने यो 25 त 0 हुन्छ, प्लस 25 8 जा 200 हुन्छ, यो भन्नै परेन। अनि प्लस 25ले 400लाई डिभाइड गरेर त कति हुन्छ भनेपछि कति भन्दा 16 हुन्छ, 16 इक्वल्स टु 0 हुन्छ। यति आयो। यसलाई फ्याक्टर गरेर त तिमीले सकिहाल्छौ, यो तलको लेखिसक्यो होला भन्ने विश्वास छ। अनि अब यसलाई सल्भ गर्ने हो भने 4 मिनट छ अझै, यसलाई सल्भ गर्ने भने कति हुने भयो त भन्छौ भने 16 कति हुन्छ, y square plus 8y, 4 4 जा 16 हुन्छ होइन, 4 4 जा 16 भनेपछि y square plus 4y plus 4y, ओहो रेकर्ड भइरहेको ठिक छ ल, 4y plus 4y plus 16 equals to 0। अगाडिपट्टिकोमा y common लियो भने यहाँनिर y plus 4 plus 4 common लियो भने y plus 4 equals to 0। तलको भयो, यो लेख्यो नानी हो भनेपछि y plus 4 हुन्छ, यता पनि y plus 4 equals to 0। ल यो तलको लेखिसक्यो होला होइन, ल लेखिसक्यो होला। अब यहाँनिर आइदर
आएँ मलाई।
y इक्वल्सको भ्यालु, y को भ्यालु माइनस 4 हेर त दुईटै आउँछ कि, आइदर साइदर केही ल्याएर मैले डाइरेक्ट लेखिदिन्छु।
Therefore y equals to -4 -4, एउटै ठ्याक्कै पोइन्ट मिल्यो नि त, -4 -4 भयो। अब यो भ्यालु लगेर पुटिङ the value of, अघि इक्वेसन मानेको थियो तिमीहरूले, putting the value of y in first। ल, अघि फर्स्ट इक्वेसन फर्स्ट मानेछौ, त्यहाँ यक्स इक्वल्स टु भन्ने एउटा इक्वेसन थियो नि, त्यो इक्वेसन भन त फटाफट कति छ? X equals to
25 plus 4y
25 plus 4y
upon 3।
upon 3। अब यसैमा लगेर तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि यो वाइको मान लगेर यहाँ राख्नु। ल, वाइको मान लगेर राख्ने हो भने एक स्टेप देखिन्छ होला, सो मैले यहाँ तल लेखिदिन्छु। 25 को 25 नै छ, plus 4 into -4 by 3। ल, यति लेखेपछि अब माथि मेटाउँछु, माथिको लेखिसके होला, माथिको लेखे होला। अब यसलाई सल्भ गरेर त कति आउँछ भन्दाखेरि x equals to 25, 4 4 जा 16 by 3, 25 minus 16 भनेपछि कति आउने भयो त भन्दा 9 बाई 3। यसलाई डिभाइड गर्ने भने कति आयो त? 3 आयो। भनेपछि दुईचोटि यक्सको मान, देयरफोर यक्सको मान कति आयो त भन्दा 3 र 3 दुईटा आयो यहाँनिर पनि, किन भन्दा -4 दुईटा भएपछि यहाँ 3 को भ्यालु पनि दुईटा हुन्छ। तर यहाँनिर थोरै ल्याङ्ग्वेज लेखिदिने, अलिकति थोरै ल्याङ्ग्वेज लेखिदेऊ। Since x and y are same, दुईटा सेम आयो नि त हैन, same for both equation, for both equation, for both equation छ time, both equation of line, both equation of line and for the circle, and for the circle, दुईटैको लागि एउटै पोइन्ट आयो, for the circle, for the circle हैन त, दुईटैको लागि फर आयो। This implies that, this implies हैन, this implies they intersect in two coincident point भनेर लेख्नु पर्यो है। त्यो क्वेसनकै जे छ त्यही लेखेको छु, कोइन्सिडेन्ट पोइन्ट्स। ल, यति गर्ने, कोइन्सिडेन्ट पोइन्ट्स, खाना पर्छ, खाना कोइन्सिडेन्ट पोइन्ट्स।